सबैजनालाई आजको यस भिडियोमा हामी गुराँस लघुवित्तको बारेमा कुरा गर्नेछौँ। गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिकमा उल्लेखनीय वित्तीय विवरण चाहिँ प्रदर्शन गरेको छ। कम्पनीले यस अवधिमा रु 3.95 करोड खुद नाफा कमाएको छ, जुन चाहिँ अघिल्लो वर्षको अवधिको भन्दा यो चाहिँ 89.96%को वृद्धि हो। अघिल्लो वर्ष यसको खुद नाफा 2.08 करोड रहेको थियो। कम्पनीको जगेडा कोषमा पनि वृद्धि भएको छ। बढ्दै कम्पनीको अहिलेको जगेडा कोष 6.58 करोड पुगेको छ, जुन अघिल्लो वर्षको चौथो त्रैमासिकमा 2.69 करोड मात्र थियो। त्यसै गरी कम्पनीको कर्जा प्रवाह र संस्थाले ग्राहकहरूलाई दिएको कर्जा तथा अग्रिम रकम पनि 5.82%ले बढेर 1.94 अर्ब पुगेको छ, जुन अघिल्लो वर्ष 1.68 अर्ब थियो। ग्राहक निक्षेप पनि 30%ले वृद्धि भएको छ। ग्राहक निक्षेप भनेको चाहिँ डिपोजिट हो, 45.56 करोड पुगेको छ। त्यस्तै कम्पनीको लोन यानि कि उधारो ऋण ड्यु पनि 10%ले बढेको छ, बढ्दै रु 1.30 अर्ब पुगेको छ। संस्थाले 13.23 करोड खुद नाफा ब्याज आम्दानी गरेको छ, जुन अघिल्लो वर्षको 8.28 करोड हो, जसमा हेर्छ भने प्रतिशतमा 59.74% रहेको छ। त्यसै गरी अपरेटिङ प्रोफिट पनि 87.85%ले बढेर 6.03 करोड पुगेको छ। त्यसै गरी इम्प्लोइ एक्सपेन्सेस कर्मचारीको खर्च 18%ले बढ्दै 6.63 करोड पुगेको छ। अब अरूमा चाहिँ नन पर्फर्मिङ लोन घटेर 3.67देखि घटेर 2.91 पुगेको छ। कस्ट अफ फन्ड 8.79बाट घट्दै 6.90मा पुगेको छ। त्यसै गरी कम्पनीको इपिएसमा पनि वृद्धि भएको छ। इपिएस 34.17 पुगेको छ, जुन अघिल्लो वर्ष 17.99 थियो। त्यसै गरी नेटवर्थ पनि 156.79 पुगेको छ। त्यसै गरी कम्पनीको अन्त्यमा पी रेसियो 64.78 गुणा रहेको छ र अहिलेको अवस्थासम्ममा कम्पनीको बजार मूल्य 2213 रहेको छ। हजुरहरूलाई यो वित्तीय विवरण कस्तो लाग्यो जस्तो?